You all excited? All right, so let's begin the countdown.
Features थपेको छ। त्यो सँगसँगै यो पाइलट ल्याम्प पनि एलइडीमा आएको छ।
अनि मेन हैन यसको राम्रो फिचर्स भनेको के हो भन्दाखेरि।
हेलो नमस्कार साथीहरू, तपाईहरु सबैलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज भने हामी सधैँ बाइक स्कुटर सम्बन्धी जानकारी दिने क्रममा भक्तपुरमा रहेको रोयल इनफिल्ड बाइक सोरुममा आएका छौँ र तपाईहरुले हाइलाइटमा देखिहाल्नुभयो आज के हुँदैछ भन्ने कुराहरू हैन। आज चाहिँ रोयल इनफिल्ड क्लासिक 350 को नयाँ लन्च हुँदैछ, तपाईहरुले हाइलाइटमा पनि देखिहाल्नुभयो र यसबारेमा हामी अझै भिडियोमा विस्तृत रूपमा हामीले देखाउने नै छौँ। र 2082 लाई सँगै बाइकहरूमा के फिचर चेन्ज भएर आएको छ, कलरहरू कस्तो कस्तो आएको छ र प्राइसहरू के कति भएर आएको छ, यो सम्पूर्ण कुराहरू डिटेल रूपमा हामीले भन्ने नै छौँ। र यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र भित्र के हुँदैछ अझ आज चाहिँ लन्च हुने दिन हैन, बाइक चाहिँ नयाँ आउँदैछ हैन, एकदम बवाल छ हैन। र सम्पूर्ण कुराहरू चाहिँ हामीले देखाउने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
को लागि तलेजो सांस्कृतिक बाजा समूहका साथीहरू हुनुहुन्छ। एकैछिन छोटो उहाँहरूको धिमे बाजा प्रस्तुति अब हामी सुन्छौँ। एउटा नयाँ जानकारी पनि हुन सक्छ। 1891बाट रोयल इनफिल्डको एउटा हिस्ट्री सुरु भएको पाइन्छ र सर्वप्रथम सियो बनाउने निडल म्यानुफ्याक्चरर कम्पनीको रूपमा 1891मा रोयल इनफिल्ड सुरु भएको हो। त्यस पछाडि अहिलेको यो टाइमको बारेमा कुरा गर्नुपर्दा वर्ल्ड्स पपुलर मोटरसाइकल ब्रान्ड पनि बन्न सफल भएको छ रोयल इनफिल्ड। सो रोयल इनफिल्डको सम्मानमा सर्वप्रथम म यहाँहरूबाट एकदमै बिग राउन्ड अफ अप्लोजको अपेक्षा गर्छु। ताली बजाइदिनुहोस् होला। सबैजना मोबाइलमा भिडियो क्याप्चर गर्नुको लागि बिजी हुनुहुन्छ, एक हातले त ताली बज्दैन होइन?
एग्रेसिभली तपाईँको सुरुवात भएको भनेको तपाईँको 2 वर्ष अगाडि लगभग 2080 जेठबाट नयाँ प्रडक्ट लन्च भइसकेपछि एग्रेसिभली प्राइस डाउन भइसकेपछि यो मार्केटमा अलि एग्रेसिभली आएको प्रडक्ट हो। र के एउटा मैले यसमा जोड्न खोजेको भन्दाखेरि रोयल इनफिल्ड एउटा यस्तो प्रडक्ट हो जसले चाहिँ मार्केटमा automobile specially two wheelers automotive सेक्टरमा चाहिँ प्रडक्टको चाहिँ प्राइस पनि डाउन हुन्छ भन्ने कुरा चाहिँ मार्केटमा इस्टाब्लिस गरेको प्रडक्ट हो। यो रोयल इनफिल्ड यो वैशाख तपाईँको नयाँ लन्च हुनुभन्दा समय अगाडि हामीले यही बाइक 6 लाख, 6.5 लाख, 7 लाखसम्म पनि बेच्दै आएका थियौँ र नेपालमा एसेम्बल भइसकेपछि यो बाइक चाहिँ हामीले 4,79,000मा लन्च गरेर हामीले बिक्री वितरण सुरु गरेका छौँ। यसको मतलब के छ भन्दाखेरि इन्टायर रोयल इनफिल्ड प्रडक्ट इटसेल्फलाई यसको बेनिफिटदेखि लिएर यसको भनौँ न एक हिसाबले यसको तपाईँको सबै चाहिँ कम्पनीले मात्र कमाउने होइन, यसको बेनिफिट चाहिँ कम्पनी कस्टमरलाई दिनुपर्छ भन्ने हिसाबले चाहिँ यो सुरु भएको हो। कम्पनीको एउटा स्लोगन पनि त्यो हिसाबको छ।
अलराइट, सो अब अनभेल हुन लागेको छ। Are you all excited? Are you all excited? Alright, so let's begin the countdown.
जुन फिचर्सहरू थिएन त्यो आज हाम्रो लन्च भएको नयाँ क्लासिकमा चाहिँ थपेर आएको छ। त्यो फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ हाम्रो यो LED headlamp features थपेको छ। त्यो सँगसँगै यो पाइलट ल्याम्प पनि एलइडीमा आएको छ। टाइप C USB charging port पनि यसमा दिइएको छ। यो चारवटा फिचर्सहरू, मेन फिचर्सहरू चाहिँ यो नयाँ लन्च भएको बाइकमा चाहिँ थप भएर आएको छ। अब अर्को हाम्रो यो लन्च भएको बाइक चाहिँ हाम्रो पाँचवटा भेरिएन्टमा चाहिँ उपलब्ध छ। पाँचवटा भेरिएन्ट के के छ भनेदेखि चाहिँ हाम्रो एउटा हेरिटेज क्लासिक, जुन चाहिँ हामी बेस भेरिएन्ट भन्छौँ यसलाई। त्यसपछि अर्को छ हेरिटेज प्रिमियम, अनि अर्को छ सिग्नल्समा छ, अनि त्यसपछि अर्को छ डार्कमा छ, र अर्को क्रोम भेरिएन्ट। हाम्रो बेस भेरिएन्ट हेरिटेज क्लासिकमा चाहिँ एउटा मद्रास रेड र अर्को जोधपुर ब्लू कलरमा एभाइलेबल छ भनेदेखि चाहिँ, अनि त्यसपछि हाम्रो हेरिटेज प्रिमियममा चाहिँ मेडालियन ब्राउन उपलब्ध छ। त्यस्तै गरिकन हाम्रो सिग्नल्समा चाहिँ कमान्डो स्यान्ड भनेर चाहिँ उपलब्ध छ। त्यसपछि अर्को डार्क सिरिजमा चाहिँ हाम्रो गन मेटल ग्रे र स्टिल ब्ल्याक उपलब्ध छ र क्रोममा चाहिँ हाम्रो एमेरल्ड ग्रिन भनेर उपलब्ध छ। हेर्दा हाम्रो बेस भेरिएन्टमा चाहिँ जोधपुर ब्लू र मद्रास रेडको प्राइस 5,55,000। त्यसै गरिकन हाम्रो मेडालियन ब्राउनको प्राइस कति होला? यसको प्राइस रहेको छ 5,66,000। त्यसै गरिकन हाम्रो सिग्नल्समा कमान्डो स्यान्डको प्राइस पनि 5,66,000 रुपियाँ नै रहेको छ। अनि अर्को आयो हाम्रो डार्क सिरिजमा। डार्क सिरिजमा गनमेटल ग्रे र स्टिल ब्ल्याकको प्राइस रहेको छ। एनी गेसेस? एकजना म्यामले 575 भन्नुभएको छ। अरू कुनै गेसेस? यसको प्राइस रहेको छ 5,73,000, 5,73,000 रुपियाँ। अनि लास्टमा रहेको छ हाम्रो एमेरल्ड ग्रिन, जुन यो तपाईँहरूको सामु रहेको छ, यो क्रोम एडिसनमा छ। यसको प्राइस चाहिँ कति होला त? एनी गेसेस? मै भनौँ त। यसको प्राइस रहेको छ 5,79,900 रुपियाँ। यति भन्दै म आजको यस लन्च प्रोग्राम चाहिँ यहीँ क्लोजिङ गर्न चाहेँ। तपाईँहरू सबैलाई चाहिँ आज उपस्थित हुनुभएका महानुभाव सबैलाई चाहिँ यो नयाँ वर्ष 2082 सालको र बिस्का जात्राको शुभकामना दिँदै म यहीँ टुङ्ग्याउँछु।
सर है, हामीसँग अब नयाँ अपडेट भएको नयाँ खालको बाइक आइसकेको छ, यसको अलिकति जानकारी दिनु न सर।
ओके, म चाहिँ हेमराज, म रोयल एनफिल्ड भक्तपुरबाट होइन। अहिले स्टेट टु स्टेट क्लासिक स्लोगनको साथमा चाहिँ हाम्रो रोयल इनफिल्डले चाहिँ नयाँ क्लासिक 350 लन्च गरिसकेको छ होइन। अनि नयाँ क्लासिक 350मा फिचर्सहरू, केही फिचर्सहरू अपडेट भएको छ, जसमा एउटा फिचर्स भनेको मेन फिचर्सहरू भनेको चाहिँ यसमा भनेको अहिले ड्युअल च्यानल एबिएस आउँछ होइन। अनि अर्को कुरा भनेको एलइडी हेडलाइट आउँछ होइन, एलइडीमा आउँछ हेडलाइट। अर्को भनेको यहाँ पाइलट लाइट पनि छ, एलइडी पाइलट लाइट पनि छ होइन। अनि मेन होइन यसको राम्रो फिचर्स भनेको के हो भन्दाखेरि अहिले यसको क्लच स्टरमा चाहिँ गियर इन्डिकेटर दिएको छ होइन, जसले गर्दाखेरि राइडिङ एक्सपिरियन्स चाहिँ एकदमै बवाल हुन्छ होइन, राम्रो हुन्छ। अब कुन गियरमा बाइक कति गियरमा चलेको छ, के के भइरहेको छ होइन, त्यो सबै कुराहरू दिन्छ होइन। अनि मेन कुरा भनेको यसमा मेन अर्को फिचर्स, नयाँ फिचर्स के छ भन्दाखेरि यसमा चाहिँ हामीले सर्भिसिङ टाइम चाहिँ रिमाइन्डर राख्न मिल्छ होइन, रिमाइन्डर राख्न मिल्छ। सर्भिसिङ टाइम गर्ने त्यो कुरा चाहिँ यसमा रिमाइन्डरको लागि राख्न मिल्छ होइन। अनि यसमा चाहिँ अहिले 6वटा भेरिएन्टमा आएको छ होइन। अनि हामीले चाहिँ अहिले दुईवटा भेरिएन्ट चाहिँ यहाँ सो अफ गरिरहेको छौँ होइन। अनि एउटा भनेको स्टिल ब्ल्याक होइन, ग्रेमा, अनि यो भनेको एम्ब्रोइडरी क्रोममा होइन। अहिले नयाँ क्लासिक 350मा चाहिँ इन्जिन चाहिँ त्यही हो होइन। इन्जिन भनेको जे सिरिजको 349 सीसीको 20 बिएचपी को पावर अनि 27 एनएम को चाहिँ टर्क जेनेरेट गर्छ होइन। यो इन्जिनले चाहिँ अहिलेको भेरिएन्ट भनेको 6 भेरिएन्टमा आएको छ होइन। अनि यसको प्राइस रेन्ज चाहिँ 5,55,000बाट सुरु हुन्छ होइन, 5,55,000बाट सुरु हुन्छ अहिले। अनि रोयल इनफिल्डले चाहिँ स्टेट ट्रु स्टेट क्लासिक भनेर चाहिँ अहिले नयाँ फिचर्सको साथमा चाहिँ क्लासिक 350 लन्च गरेको छ।